ग्रामीण दृष्टिकोणले महत्त्व मानिँदै आए पनि वैज्ञानिक अनुसन्धान भने आजसम्म पनि हुन नसकेको, मुहान पनि नभएको, निकास पनि नभएको, तर वर्षमा 3 पटक रङ्ग फेर्ने करिब 23.53 हेक्टर क्षेत्रफलमा फैलिएको समुद्र सतहबाट करिब 120 मिटर उचाइमा हिम श्रृङ्खलाको स्वच्छ वातावरण, हरियाली, वनजङ्गल अनि बीचमा निलो आकाश झैँ दक्षिणतिर फैलिएको सुन्दर मनै लोभ्याउने दृश्य भएको अनि त्यहाँ पुग्ने जोकैलाई पनि आनन्दको महसुस गराउने सल्यान जिल्लाको बनगाउँ नगरपालिका वडा नम्बर 8 कर्णाली प्रदेशले अनेकौं सौन्दर्यता र रहस्य लुकाएर राखेको स्थानमध्येको एक स्थान कुपिन्डे दहतर्फ तपाईहरूलाई लिएर जाँदैछौँ। बाह्रै महिना बराहको पूजा हुने, मार्ग शुक्ल पूर्णिमा र वैशाख शुक्ल पूर्णिमामा ठूलो मेला लाग्ने, दहले मन्दिरलाई, मन्दिरले दहलाई एक आपसमा हेर्दै भलाकुसारी गरे झैँ देखिने मोहक दृश्य हेर्न पर्यटक मोहित लालायत हुँदै यस स्थानसम्म आइपुग्ने गरेका छन्। यहाँ आई दह स्नान गरी कहिले बराहको पूजा गरे चिताएको मनोकामना पूर्ण हुने अनि निसन्तानलाई सन्तान प्राप्ति हुने जनविश्वास रहिआएको छ। यस बराह मन्दिरका सातौं पुस्ताका पुजारी उत्पत्तिबारे यसो भन्छन्।
बराहको यहाँ उत्पादित भएको 7 पुस्ता हो।
हजुर।
7 पुस्तादेखि नै हाम्रै जिजूले नै पूजापाठ गर्दै आएको हो।
हजुर।
यो हाम्रो कैलो बराह कसरी उत्पादन भएको हुन् भन्नुहुन्छ भने
हजुर।
रोल्पा जलजलाबाट आएको हो।
हजुर।
अनि यस्तो गाउँ गाउँमा बास खोज्दै आउँदा उहाँलाई चाहिँ बास मिलेन।
हजुर। हजुर।
उहाँ चाहिँ एउटा जोगीको भेष गरेर आउनुभएको थियो, बाबा बनेर।
हजुर। हजुर।
अनि उहाँलाई चाहिँ गाउँमा बास खोज्दा बास मिलेन।
हजुर।
अनि यस स्थानमा पहिलाको एउटा परम्पराको एउटा गाउँ थियो भनाइ छ।
हजुर।
अनि त्यसमा एउटा बुढी आमा र एउटा टोकिया छोरा भन्ने उनी थिए।
हजुर।
अनि उनले चाहिँ हामीलाई बाबु बास देऊ भन्दा उहाँहरूले हामीसँग बास त दिन्छौँ, हामीसँग हजुरलाई ओढ्नु ओछ्यान दिने पनि छैन, कुनै खाना खान दिने चिज पनि छैन, हामी गरिब हौँ भनेर उहाँले चाहिँ भन्नुभयो।
हजुर। हजुर। हजुर।
अनि हामीलाई बाबु केही खान चाहिएन,
हजुर। हजुर।
अनि ओढ्नु ओछ्यान पनि हामीलाई केही चाहिएन, चाहिँ हामीलाई बास रहनलाई बास दिनुहोस् भन्ने कुरा भयो।
हजुर। हजुर।
अनि उहाँ त्यस घरमा बास बस्नुभयो।
हजुर।
अनि ऊ बुढी आमाले एउटा भुसको रोटी भन्ने र एउटा नुनको ढिकी दिनु, कुनै रोटी नुनको ढिकी भन्ने दिनुभयो। उहाँले चाहिँ एउटा माको खोलासमा राखिदिनु भयो। अनि उहाँले के भन्नुभयो भने चाहिँ, तर हामीलाई बास दियो बाबु, बिहान 12-1 बजेको टाइममा तिमी यो घरबाट छोडेर माथि अग्ला डाँडामा गयो भनेपछि उनीलाई चाहिँ माथि डाँडामा पठाइदिए। अनि बिहान उज्यालो भएको बेलामा फर्केर हेर्नुभन्दा अनि उहाँले भन्नुभयो। अनि उनी बुढी आमाहरूलाई जो उनलाई खाना दिएको थियो, एउटाको रोटी भन्नेको सुनको खम्बा बन्यो, अनि नुनको ढिकी भन्ने चाँदीको खम्बा दियो उसले।
हजुर।
अनि त्यसमा उहाँले
अहिले त्यो खम्बा चाहिँ यथावत स्थितिमा छ कि छैन?
छैन छैन, किनभने उनी दिनमा उनले किनभने उनलाई फल दिएका थिए, उनले चाहिँ बिक्री बटन गरी खाए होलान् होइन। तपाईँको त्यसो अनि उहाँले चाहिँ एउटा तम्बा भन्ने हुन्छ नि चिन्ह, उसमा चाहिँ पानी लिनुभएको थियो, पानी ढोलेर अनि त्यो तम्बा ढोलेर ताल बनाउनु भयो।
त्यसपछि हजुर हजुर। हजुर। हजुर।
जस बेला मलाई यो ठाउँमा बास बस्न दिएनौ भने तर म यस स्थानमै जल बनाएर बस्छु भनेर उहाँले चाहिँ एउटा ताल बनाएर उहाँ चाहिँ बस्नुभयो।
हजुर।
त्यति।
ताल वरपर घना जङ्गल छ, तर रुख बिरुवा पात पतिङ्गर भने देखिँदैनन्। चराले पात पतिङ्गर टिपेर ताललाई सफा बनाउने स्थानीयको भनाइ छ। तालको छालले पत्ता किनारा लगायो भनौँ भने किनारामा पत्ता भेटिँदैनन्। ताल प्राकृतिक रूपमा आफै सफा बस्ने अनौठो तथ्य रहेको छ। आन्तरिक तथा बाह्य पर्यटक पनि निकै चाप देखिन्छ। यहाँ आएका पर्यटक डुङ्गा सैर गरी मनोरम दृश्य अवलोकन गर्दै केही समय तालमै बिताउने गरेका छन्। यहाँ विभिन्न प्रजातिका चखेवा, पानीहाँस, स्थानीय गोरेलो र बुदुना माछाको वासस्थान भएको पनि बताउँछन्।